आज भने चाहिँ आकाश यस्तो निलो छ, हल्का हैन, चट्ट लगाएर घाम पनि लागिसक्यो पारीतिर। So alright guys, good morning, welcome back to my YouTube channel. अनि फेसबुक पेजमा हेर्नुभएका हजुरहरू सबैलाई स्वागत गर्दै फेरि पनि आजको भ्लगलाई म सुरु गर्न लागिरहेको छु। आज चाहिँ म घरमा छु फेरि पनि, र के छ भने चाहिँ हेर्नुहोस् ल, मजाले मम्मीले रोप्नु भएको फुलहरू चाहिँ, यो फुलहरू चाहिँ सानो सानो उयसमै मजाले फुलिरहेछ है, देख्न सक्नुहुन्छ। यहाँ पर पनि मजाले रातो देखिरहेछ। र साथीहरू यो फुल पनि मजाले फुल्दो रहेछ र यी चट्ट लगाएर फुलिरहेछ, देख्न सक्नुहुन्छ। यो यहाँ पनि मजाले फुलिरहेछ। यो हो हाम्रो फामफलको बोट र यसपालि चाहिँ यो फामफलले चाहिँ राम्रो फलेन र एकदमै यसले चाहिँ खल्लो खालको फल्यो योपालि। र यो देख्न सक्नुहुन्छ अम्बक पनि सकिसकेको छ। र मलाई चाहिँ एकदमै मार्गी लागेर भर्खर भर्खर जाती हुँदैछ साथीहरू। र आजको भ्लग चाहिँ के कस्तो हुनेछ म यहाँ तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ हो फामफलको बोट, मैले तपाईँलाई अस्ति देखाइसकेको। यो चाहिँ हो हाम्रो लेमन ग्रास आउँदैछ, अलिअलि हुँदैछ। यो पनि अस्ति हामीले यति खाइसकेको थियो छुट्याएर। र यो चाहिँ हाम्रो फुलहरू हो। यो फुलको नाम चाहिँ भनिदिनु होला के हो, दामी फुलिरहेछ, कस्तो मजाको छ। हाम्रो सुन्तलाको बोट, यहाँ सुन्तला फलिरहेको छ। र सुन्तला चाहिँ यसपालि त्यस्तो भएन, सबै झऱ्यो किरा लागेर होइन। छ हाम्रो प्याजको बोट, यहाँ आधी हामीले माथि बारीमा सारेर पनि यहाँ छ, यहाँ पनि छ, बेसी भएको यो चाहिँ। अब हेरौँ के कस्तो हुन्छ। यहाँ सागहरू पनि बोरामा टक्कै आइरहेछ मजाले। यो परको लसुन बारी, साग बारी होइन, यहाँ पर हाम्रो कोपी बारी मजाले भइरहेछ। र साथीहरू यो चाहिँ हाम्रो वेस्टबाट दिदी भेनाकोबाट हामीले ल्याएको थियौँ। यहाँ तल पनि दुईवटा छ, यहाँ चाहिँ एउटा यो ड्रागन फ्रुट्सको मजाले आउँदैछ भर्खर। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यो पोलिथिनमा रोपेको छौँ। कसो हुन्छ भनेर हामीले ट्राई गरेको थियौँ, हुँदो रहेछ। अब अलिक पछि चाहिँ हेरौँ कस्तो हुन्छ होइन। अहिले चाहिँ यत्तिको भएको छ, तल पनि आउँदैछ। यसको चाहिँ यो चाहिँ थिएन, यो चाहिँ अहिले हाम्रो आउँदैछ मजाले। यहाँ चाहिँ यो अर्किड पनि मजाले फुलिरहेछ, देख्न सक्नुहुन्छ। हुड कलरको छ, दामी फुलिरहेछ कस्तो मजाले। अझै यसलाई स्याहार राम्रो पुग्यो भने दामी फुल्छ। र पारी चाहिँ घाम लागिसक्यो साथीहरू, चट्ट लगाएर। अहिले चाहिँ यहाँ पारी पारीसम्म रोडहरू जाँदैछ। र साथीहरू अब भने चाहिँ म तपाईँहरूलाई हाम्रो कोपी बारी पनि देखाउँछु चट्ट लगाएर। यहाँ माथि चाहिँ बडाहरूको घर हो। यहाँ चाहिँ सयपत्री पनि दामी फुलिरहेछ है। यो चाहिँ मजाले देख्दो रहेछ नि त यो खालको कलर। यो चाहिँ हाम्रो मटरबारी, यो चाहिँ भुइँमै फल्ने मटर हो, फुलिरहेछ, कम्ती छ तर पनि दामी फुलिरहेछ। यसलाई चाहिँ थाङ्ग्राहरू पर्दैन, यो चाहिँ भुइँमै राम्रोसँग हुन्छ, दामी पाराले हुन्छ। चाहिँ हाम्रो प्याजबारी हो, यहाँ चाहिँ प्याज रोपेका छौँ। तलको अघि भएको प्याज चाहिँ यहाँ हामीले सारेका छौँ, मजाले आउँदैछ। घाम लागिसक्यो पारी, हाम्रोतिर चाहिँ छैन, जाडोले चिसो भइरहेछ, यस्तो छ। डल्ले खोर्सानी चाहिँ अहिलेसम्म यो बोटमा चाहिँ लटरम्मै छ, पहिल्यैदेखि मैले देखाउँदै आएको तपाईँहरूलाई। यो चाहिँ अहिलेसम्म यो बोटले चाहिँ मजाले फलिरहेछ नि त खोर्सानी, यो देख्न सक्नुहुन्छ। यो रातो रातो फलिरहेछ मजाले। यहाँ माथि पनि छ हौ खोर्सानीको बोट। यो चाहिँ हुन्छ बाबा गाईलाई खोल्ने, गाई खोल्ने सबै गर्नुहुँदैछ। यस्तै छ साथीहरू। अब बस्तीमा बसेपछि होइन गाई बस्तु त पाल्नै परेछ, दुध खानुहुन्छ, घिउ बेच्नुहुन्छ, छुर्पी बेच्नुहुन्छ, सबै कुरा हुन्छ होइन, अलिअलि पैसा रुपियाँ हुन्छ, मजा पनि आउँछ, सागसब्जी सबै हुन्छ। म तपाईँहरूलाई कोपीबारी अब देखाउनेछु। र हाम्रो चाहिँ यो चाहिँ मटर फल्दै रहेछ है, मटर टक्क लगाएर मटर बारी। ए यो चाहिँ थाङ्रा लाउने मटर, यो चाहिँ मटर। यहाँ चाहिँ बाबाले कोपी रोप्नु भएको छ। कुन चाहिँ कोपी हो यो? बन्दकोपी रोप्नु भएको छ परसम्म। अम्बक चाहिँ अहिलेसम्म फलिरहेको रहेछ। यो कसको अम्बक हो? हाम्रै हो अम्बक। ए फलिरहेको रहेछ। यहाँ बाबाले चाहिँ कोपी बन्दकोपी रोप्नु भएको रहेछ। एक गरा। यो चाहिँ पछौटे अगाउटे चाहिँ यहाँ फलिसकेको छ। र उमाथि पनि सुन्तला बिट्टी फलिरहेको छ। मिठो छैन होला तर है, खल्लो होला। यहाँ चाहिँ बन्दकोपी डल्ला पर्दैछ साथीहरू। हाम्रोतिर चाहिँ भर्खर हुँदैछ, अब कति जग्गा त भइसकेछ, बेच्दै रहेछ। हाम्रोमा चाहिँ अलिक ढिलो हुन्छ क्या। हाम्रो बन्दकोपी हुन्छ। साग चाहिँ यो सबै उहिले खाएछ है, कुखुराले खाएछ, कुखुराले। बन्दकोपी चाहिँ हुँदैछ। हाम्रो गाई गोठ चाहिँ यहाँ छ गाई। र हाम्रो यो साग चाहिँ अब फेरि यहाँ बाबुले राख्नुपर्छ। यो सबै कुखुराले खाइदिएछ नि त कति त। बर्कौलीहरू पनि रोप्नु भएको रहेछ। यो चाहिँ हाम्रो सागहरू हो। यो चाहिँ अब अर्को जग्गामा सागको दल भनौँ होइन, यो चाहिँ अर्को जग्गामा सार्दा हुन्छ। र यहाँ चाहिँ छ हाम्रो बन्दकोपी नै हो यो। चट्टो लगाएर कस्तो डल्ला परिसकेको छ। यो चाहिँ मोमो खानु चाहिँ राम्रो हुन्छ, तर ग्यास हुन्छ, बेसी खानु हुँदैन साथीहरू। यहाँ माथि चाहिँ हाम्रो सुन्तलाको बोट छ। सुन्तला फलिरहेछ तर यो राम्रो भएको छैन, किनकि यसपालि सुन्तला राम्रो भएन। सो यहाँ खोर्सानी बारी भयो हाम्रो यो होइन, तलनिर तोरी बारी, अदुवा बारी, अन्त यता साग बारी, कोपी बारी छ। त्यहाँ चाहिँ अब जानु अप्ठ्यारो हुन्छ, सक्दिनँ साथीहरू। यस्तै छ यहाँ चट्ट। यो चाहिँ हो हाम्रो गाउँ, हाम्रो घर वरिपरि साथीहरू। यो चाहिँ टिटिबी फलिरहेछ, मजाले फलिरहेछ। यहाँ चाहिँ बाबाले गाई दुहुनुहुँदैछ। बिहानको धन्दा गाई धुनै पर्यो चट्ट लगाएर। हाम्रो चाहिँ यहाँ छ बाख्रा, सुतिरहेछ अल्छे बाख्रा, उठ्नु छैन बिहान बिहान। यस्तो छ बाख्राहरू अल्छे। हाम्रो यहाँ कुखुरा पनि छ, यता चाहिँ कुखुरा पनि छ। कुखुरा चाहिँ आज हाम्रो सन्डे हो, छोड्दैन, किनकि आज घरमा कोही हुँदैन दिउँसो, सिसारले लगिदियो भने फेरि नोक्सान हुन्छ। सो त्यति बेसी छैन, कम्ती छ। र यस्तै छ साथीहरू, अब के गर्नु। र अहिले भने चाहिँ बाबाले चाहिँ दुध पनि दुहिसक्नु भएको छ। यहाँ दुध चाहिँ कति केजी आयो बा? 2 केजी आधी आएछ। आजको वेदर चाहिँ एकदमै दामी छ, चिसो छ। हाम्रोतिर चाहिँ चिसो लागिसक्यो साथीहरू, घामै लाग्दैन। यहाँ माथि हेर्नुहोस् नि, रुखले छलेर। अब घर अर्कै जग्गा बनाउनु पर्ला जस्तो छ। घाम आउने जग्गा, रुखको छेउमा हिँड्नु नपर्ने होइन, प्रब्लम हुन्छ हिँड्नु पनि साह्रो। मलाई चाहिँ पारी देखेर चाहिँ साह्रै रिस उठ्यो, घाम टन्न लागिसक्यो यहाँ पारी हो, हाम्रोतिर छैन।